दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी सरकारले हालसम्म गरेका काम कारबाहीहरू, नीति नियम, योजना तर्जुमाका विषयहरू र सरकारले पारित गरेका विधेयकहरू र अब बन्ने विधेयकहरू र प्रस्तावित विधेयकहरूका बारेमा आज हामी कुराकानी गर्छौँ र सरकारको हेरफेरको विषय र प्रधानमन्त्रीले आफ्नो सचिवालय परिवर्तन गरेको विषयलाई पनि आज कार्यक्रममा समावेश गर्नेछौँ। र विशेष गरी पछिल्लो समय बल्झिएको एउटा समस्या लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा अर्थात् त्यो भूभागलाई चाहिँ भारतले आफ्नो राजनैतिक नक्सामा समावेश गरिसकेपछि उत्पन्न भएको नेपालको परिस्थिति र सरकारले यसलाई कसरी हेरेको छ, यावत विषयमा आज कुराकानी गर्छौँ। र कुराकानीका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु राष्ट्रिय सभा सदस्य एवं सत्तापक्षका प्रमुख सचेतक खिमलाल भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मुख्यतया हामी आज धेरै विषयवस्तुहरू छन्, छोटो समयमा धेरै विषयवस्तु समेट्ने प्रयास गर्नेछौँ।
हजुर।
सरकारले नीति नियम विधेयकहरू पारित गरिरहँदाखेरि, तर्जुमा गरिरहँदाखेरि छिमेकीबाट सीमा हस्तक्षेप अर्थात् नेपाली भूभाग आफ्नो नक्सामा पारेको यो ठुलो चाहिँ समाचारहरू अर्थात् समस्याहरू बल्झियो, यो बाहिर आयो।
हजुर।
अब हामीले चाहिँ यसमा केही नीति नियमहरू परिवर्तन गर्ने बाटो खुल्या हो कि वा चाहिँ तपाईँहरूको काँधमा चाहिँ अब चाहिँ अलिकति बलियो भएर आउनुपर्छ है भन्ने सन्देश गएको हो कि यो बेला भएको हो कि छिमेकीसँग पुनर्मिलन अर्थात् चाहिँ यो समस्या सुल्झाउनका निम्ति सुरुमा?
अहिले चाहिँ नि अब खास गरिकन हाम्रो अघिल्लो वर्ष नयाँ सरकार बनिसके पश्चात पहिलो वर्ष चाहिँ हामी संविधानसँग बाझिएका कानुनहरूलाई त्यसलाई परिवर्तन गर्ने, त्यसको साथमा हामी नयाँ संरचनामा गइराखेको बेलामा नयाँ संरचनालाई आवश्यक पर्ने नयाँ कानुनहरू बनाउने चरणमा हामी रह्यौँ। अघिल्लो वर्ष हामीले यस हिसाबले चाहिँ नयाँ कानुन र संरचना निर्माण भनेर चाहिँ त्यसलाई विशेष वर्षको रूपमा लियौँ र हामी नयाँ कानुनहरू, आवश्यक कानुन, आवश्यक संरचनाहरू करिब करिब हामीले चाहिँ अघिल्लो वर्ष बनायौँ र अब हामीले हाम्रो देशलाई विकासतर्फ अगाडि बढाउनुपर्छ, विकासमा गति दिने गरी अगाडि जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता अहिलेको वर्तमान सरकारको त्यो छ र संसदको पनि त्यही नै हो। र हामी चाहिँ अब कतिपय कानुनहरू बनाउन बाँकी हुँदाहुँदै पनि मूलतः चाहिँ नयाँ संरचनाका लागि आवश्यक कानुनहरू चाहिँ बनाएर अगाडि बढ्दैछौँ। र यति नै बेला एउटा नयाँ इस्यु चाहिँ आएको छ। खास गरी भारतले आफ्नो राजनीतिक नक्सा बनाइरहँदाखेरि हाम्रो केही भूभागलाई चाहिँ समेटेर उसले चाहिँ नक्सा बनायो र त्यसको बारेमा चाहिँ अहिले नेपाली राजनीतिमा चाहिँ बहस भइ नै राखेको छ। र नेपाल सरकारले मलाई लाग्दछ देशको पहिलो पटक नै होला यो सबै राजनीतिक दलहरू सबै पक्षलाई एक ठाउँमा राखेर देशलाई चाहिँ एकताबद्ध गर्ने काम गर्यो। त्यो भूमि, जुन भूमिलाई लिम्पियाधुरा, लिपुलेक र कालापानी यो तीनवटा मुख्य भूभाग हो, त्यो भूभागलाई भारतले जुन आफ्नो नक्सामा समेट्यो त्यो चाहिँ गलत हो र यो चाहिँ नेपालको भूमि हो भनेर सरकारले चाहिँ सबै शक्तिहरूलाई, सबै पक्षहरूलाई एक ठाउँमा राखेर उसले चाहिँ बोलेको छ। र अब यो यसलाई यो एउटा हाम्रा लागि एउटा अवसरै भनौँ, यो चुनौती पनि हो होइन। अर्को देशले चाहिँ हाम्रो देशको भूभागलाई, भूगोललाई चाहिँ आफ्नो देशमा समेट्ने कुरा यो हाम्रो सार्वभौमिकता, क्षेत्रीय अखण्डताका लागि चुनौती हो।
करिब करिब 372 वर्ग किलोमिटर चाहिँ आफ्नो नक्सामा पारेको छ लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र, होइन?
हो, हो। तर एउटा
यति बेला हुन त युगौँदेखिको यो समस्या हो, तत्कालीन शासकहरूले चाहिँ के सुल्झाउने प्रयास पनि गरे होलान्, कति चाहिँ लोभिए होलान् वा अन्य केही प्रपञ्चहरू भयो होला।
हजुर हजुर
तर अहिलेको अवस्थामा आएर पनि फेरि पनि भारतले चाहिँ तत्कालै चाहिँ आफ्नो नक्सामा चाहिँ राजनैतिक नक्सामा चाहिँ हाम्रो भूभागलाई समेट्नु, चिनिया राष्ट्रपति नेपाल आउनुकोसँग के तात्पर्य जोडिया हो?
यसमा अरू देशसँग चाहिँ यसलाई जोडेर हेर्नु त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। भारतले आफ्नो राजनीतिक नक्सामा राख्यो, त्यो गलत हो। हामीले चाहिँ हाम्रो भूगोल हो, हाम्रो सार्वभौमिकताभित्र, हाम्रो क्षेत्रीय अखण्डताभित्र यो पर्छ र यसलाई चाहिँ हामी कदापि छोड्दैनौँ भन्ने कुरा नेपाल सरकारले, नेपालको राजनीति समग्र देशले नै त्यो बोलिसकेको स्थिति छ। प्रधानमन्त्रीले जुन मिटिङको आयोजना गर्नुभयो र प्रधानमन्त्रीको जुन इनिसिएसन छ, आज नेपाल सरकारको जुन इनिसिएसन छ, यसले चाहिँ सिङ्गो देशलाई साथमा लिएर भनिदियो कि यो नेपालको भूमि हो, हामी छोड्दैनौँ भनेर भनेको छ।
सर्वपक्षीय बैठक डाक्नुभयो प्रधानमन्त्रीले, जसमा चाहिँ परराष्ट्रविदहरू, सीमाविदहरू, पूर्व प्रधानमन्त्रीहरू सबै हुनुहुन्थ्यो, होइन, बस्नुभयो।
र सबै पक्ष एक ठाउँमा बसेर र प्रधानमन्त्रीले चाहिँ
परराष्ट्र मन्त्रालयले विज्ञप्ति समेत जारी गर्यो।
सबै यसमा अहिले देश
तर चाहिँ यो अलिकति कहाँनिर यो टिका टिप्पणी आयो भने विज्ञप्ति जारी गर्दाखेरि पनि कसले हस्ताक्षर गर्यो भन्नसम्ममा पनि क्वेसन उठाउनेहरूले चाहिँ यो के हो यो कारण?
हजुर अब यसमा क्वेसन उठ्यो, तर चाहिँ के छ भन्दाखेरि अब त्यो परम्परा के हो, सही जरुरी छ वा छैन, परराष्ट्र मन्त्रालयको आफ्नो लेटर हेडमा, नेपाल सरकारको आफ्नो लेटर हेडमा गइसकेपछि त्यो जरुरी हुन्छ कि हुँदैन त्यसमा चाहिँ मलाई त्यति जानकारी छैन। त्यो सन्दर्भमा हस्ताक्षर गरेर दिएको भए पनि केही फरक पर्दैन थियो भन्ने मेरो आफ्नो पर्सनल चाहिँ मलाई त्यस्तो लाग्छ होइन। तर के हो भन्दाखेरि अब त्यो जरुरी हो कि होइन भन्दाखेरि त्यो जरुरी नहुन पनि सक्छ। अहिले भएको स्थिति के हो भन्दाखेरि नेपाल सरकारले आफ्नो पोजिसनलाई क्लियर गरेको छ र आफ्नो इनिसिएसन चाहिँ अगाडि बढाएको छ, यो नै मुख्य कुरा हो।
अर्को विषय जस्तो संविधान बनाउँदाखेरि हामीले अतिक्रमित भूमिबारे किन रिजर्भेसन चाहिँ राख्न सकेनौँ?
संविधान बनाउँदै गर्दाखेरि हामीले हाम्रो क्षेत्रीय अखण्डता, हाम्रो चाहिँ भौगोलिक अखण्डता र हाम्रो चाहिँ सार्वभौमिकताको सन्दर्भमा त स्पष्ट बोलेकै छ नि संविधान। र हामीले हाम्रो भूगोल फलाना ठाउँ यो भनेर संविधानमा सबै कुरा लेख्नुपर्छ भन्ने कुरा होइन। हामीले हाम्रो भूगोलको बारेमा र हाम्रो चाहिँ सार्वभौमिकताको बारेमा त संविधानले स्पष्ट बोलेको छ नि, त्यो चिज हामी छोड्दैनौँ।
बेला बेला बखत अब यो त अहिले चाहिँ नक्सामै पारिसकेपछिको यति ठुलो चाहिँ समस्या बल्झियो होइन, यो समस्या आयो।
हजुर,
तर सीमामा बस्ने नेपालीहरू जहिले पनि पीडामा छन्, जहिले पनि आक्रान्त छन्, भारतीय हस्तक्षेपमा चाहिँ उनीहरू जहिले पनि चाहिँ पीडा महसुस गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासकै घटना छ, हामी त्यो सम्झिन्छौँ, हामी गोविन्द गौतमले वीरगति नै प्राप्त गर्नुपर्ने स्थिति आयो। यो समस्या कहिलेसम्म, जस्तो हामी कूटनीतिक पहल त भन्छौँ, दुई देश बिचका चाहिँ सीमा सुरक्षाविदहरू राखेर, सुरक्षाकर्मीहरू राखेर, एसएसबी र नेपाल सेनालाई राखेर गतिलो संयन्त्र बनाएर चाहिँ कहिले वार्ता हुन्छ, कहिले चाहिँ सीमाबारे चाहिँ सरकार सजग बन्छ?
अब यसमा के छ देशको चाहिँ धेरै ठाउँमा खास गरिकन नेपालको दक्षिणी सीमामा भारतसँग जोडिएका ठाउँहरूमा चाहिँ धेरै ठाउँमा समस्या छ। तर अहिले चाहिँ अब त्यो सबै समस्यालाई हल गर्ने गरी एउटा प्राविधिक टोली बनेको छ र अब राजनीतिक हिसाबले, कूटनैतिक हिसाबले, प्राविधिक हिसाबले यो सबै हाम्रो सामर्थ्यलाई प्रयोग गरेर अब यो समस्यालाई हामीले हल गर्नुपर्छ। कसरी अरू पनि हिसाबले, सुरक्षाको हिसाबले पनि हामी कुनै हिसाबले सोच्नुपर्छ भनेदेखि अब त्यो ठाउँमा पनि पुग्नुपर्छ। र अब चाहिँ नेपालको यो जुन सीमा समस्या हो, यो सीमा समस्यालाई आजसम्म हामी चाहिँ एउटा देशको राजनीति मुख्य रूपमा राजनीतिक विषयमा केन्द्रित भइरहँदाखेरि हामी चाहिँ हाम्रो भूगोल, हाम्रो विकास, हाम्रो निर्माण, समृद्धि यतातर्फ चाहिँ हामीले त्यति ध्यान दिन सकेनौँ होला। इस्यु हामीले उठाउँदै आयौँ होला, तर ध्यान केन्द्रित गरेर त्यसलाई समाधान गर्ने गरी लाग्न सकेनौँ होला। तर अब चाहिँ हामीसँग त्यो छुट छैन, अथवा हिजोको लिडरसिपले त्यो खालको इच्छा शक्ति पनि राखेन होला, कमजोरी भयो होला। तर अब चाहिँ हामीले त्यो गरेर जानुपर्छ। र अहिलेको सरकारको पोजिसन तपाईँले हेर्नुहुन्छ भन्दाखेरि अब चाहिँ हामी कूटनैतिक, राजनीतिक कसरी हुन्छ, प्राविधिक हिसाबले, सुरक्षाको हिसाबले, जुनसुकै हिसाबले पनि हाम्रो सीमा समस्यालाई हल गरेर जाने गरी नै अगाडि बढेको छ। र पछिल्लो यो जुन चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानीको समस्या छ, यो पनि समस्या मेरो विचारमा यो अब हल भएर जान्छ।
सरकारको महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ यहाँ पनि होइन, सरकारको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ, नीति नियम तर्जुमा गर्नेदेखि नयाँ कानुन बनाउने स्थानमा हुनुहुन्छ।
हजुर, निश्चित रूपमा।
जसरी जङ्गे पिल्लर भनिन्छ नि, जङ्गे पिल्लर भनेको त अलिकति हाम्रो भाषामा चाहिँ जङ्गे होइन, ठुलो खालको, आकार ठुलो होइन, हो त्यो खालको चाहिँ भन्ने यसको चाहिँ शब्दावली त्यो हुन्छ।
हजुर, त्यसलाई हटाउन मिल्दैन। हो, हजुर।
तर तपाईँले देख्नुहुन्छ पुनर्वासतिर जाँदाखेरि, पश्चिमतिर जाँदाखेरि, पूर्वैतिर भनौँ, छोटा छोटा यत्रो यत्रो साइजको पनि पिल्लरहरू अब चाहिँ बाँकी रहेनन्। पीडा पोखिरहेका छन् नागरिकहरू चाहिँ, पिल्लरमा अँगालो हालेर रोइरहेका तस्बिरहरू अहिले भाइरल भइरहेका छन्। अब त बेला भएन र भने यो किन चाहिँ यो समस्या बारम्बार चाहिँ नेपालले किन खेपिरहेको छ?
अब चाहिँ नि यसमा निश्चित रूपमा सरकारहरूको नै कमजोरी हो, अरू कसैलाई जनतालाई दोष दिनुपर्ने केही पनि छैन।
कमजोरी कसको यसमा?
यसमा चाहिँ सरकारले जुन इनिसिएसन हिजोको दिनमा लिनु पर्थ्यो हाम्रो देशको, अब यो लामो हिस्ट्रीमा तपाईँ आजको समस्या होइन, यो लामो हिस्ट्रीमा चाहिँ कसैले पनि यसलाई चाहिँ छिमल्ने गरी चाहिँ अगाडि जाने स्थिति भएन। हाम्रै सरकार पनि बेला बखतमा बन्यो, तर सरकार कस्तो बन्यो भन्दाखेरि हामी 9 महिना सरकारमा रहने, 7 महिना सरकारमा रहने, यस्तो विषयलाई उठाएर टुङ्गोमा पुर्याउने गरी चाहिँ एउटा सरकारको स्थायित्व पनि नहुने जुन खालको स्थिति बन्यो। तर अबको दिनमा चाहिँ मलाई लाग्छ आज चाहिँ हामी राजनीतिक जुन पोजिसनमा छ नि, अब हामीलाई परिस्थितिले पनि साथ दिँदैछ। हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नको लागि यी सबै समस्याहरूलाई समाधान गरेर अगाडि जानको लागि हामीसँग एउटा नयाँ परिस्थिति उत्पन्न भइरहेछ। मेरो विचारमा अबका दिनमा चाहिँ यो समस्या समाधान भएर जान्छ र हामीले गर्नुपर्छ, त्यही नै हो।
अहिलेको जल्दो बल्दो विषय पनि हो यो। सबै जनताले, सबै नेपाली नागरिकहरूले सीमा समस्याको बारेमा आवाज उठाइरहेका छन्। विगतमा पनि नेपाललाई जानकारी नै नदिकन लिपुलेकमा चाहिँ एउटा चीन र भारतले व्यापारिक सम्झौता गरे, सन्धि गरे। त्यति बेलाको सरकार पनि, त्यति बेला पनि हामी राम्रोसँग अडिग भएर चाहिँ बोल्न सकेनौँ। यसरी गर्दाखेरि चाहिँ हामी कुरा मात्रै गर्ने, कूटनीतिक पहल मात्रै गर्ने, तर व्यवहारमा नदेखाउने भन्ने एउटा जनताको चाहिँ अविश्वास सबैप्रतिको अविश्वास चाहिँ कहिले चिरिन्छ?
अब यो हामीले व्यवहारबाट जब यसको समाधान दिन्छौँ त्यति बेलै चिरिन्छ मुख्य रूपमा। अब हाम्रो चाहिँ व्यवहारबाट जवाब दिने बेला आएको छ र भारतले पनि हामीप्रति यदि व्यवहार एउटा चाहिँ हेपा दृष्टिकोण राखिरहेछ भने अब त्यो दृष्टिकोण चाहिँ अगाडि बढ्न सम्भव छैन। उसले चाहिँ विस्तारवादी नीति, भूगोललाई मिच्ने नीति उसले लिन्छ भनेदेखि त्यो चाहिँ सम्भव छैन। हामी अहिले अब द्विपक्षीय हिसाबले चाहिँ कूटनैतिक तवरबाट, राजनीतिक तवरबाट यसको समाधान गर्ने गरी नै अगाडि बढिरहेछौँ। मेरो विचारमा भारतले पनि अब त्यस ढङ्गको चाहिँ हेपा प्रवृत्ति देखाउँछ यस्तो लाग्दैन। अहिले पनि जुन भारतीय जिम्मेवार पङ्क्तिको चाहिँ हामीले कुरा सुन्दाखेरि हामी संवादबाट यसलाई समाधान गर्न तयार छौँ भनेर उसले पनि भनिराखेको स्थिति छ। र अब चाहिँ नि भोलिको दिनमा यसलाई चाहिँ सम्पूर्ण रूपले मुख्य रूपमा चाहिँ तपाईँले भने जस्तो व्यवहारिक समाधान दिने गरी चाहिँ भारत पनि अगाडि बढ्नुपर्छ र हामीले हाम्रो अडानलाई, हाम्रा प्रमाणहरूलाई त्यस रूपमा चाहिँ अगाडि सारेर आफ्नो भूमिको रक्षाको निम्ति हामी लाग्नुपर्छ र सरकार अहिले त्यसको चाहिँ सम्पूर्ण रूपमा त्यस हिसाबले चाहिँ सरकार अगाडि बढिरहेको तपाईँ हामी सबैले देखिरहेकै छौँ।
तत्कालीन समयमा जस्तो यो महाकाली सन्धि गर्दाखेरि पनि हामीले कतै गल्ती गऱ्यौँ कि भन्ने पनि आउँछ, यो एक किसिमको विश्लेषण हुन्छ।
महाकाली सन्धिमा साँच्चै हामीले गल्ती गरेको हुन्थ्यो भने मेरो विचारमा महाकाली सन्धि आजसम्म कार्यान्वयन भएर अगाडि बढिसकेका हुन्थ्यो। कार्यान्वयन किन भइरहेको छैन? त्यो चाहिँ नि हामीले त्यसको सबै समग्र पक्षलाई चाहिँ मूल्याङ्कन गर्ने हो भनेदेखि नेपालको अहित त्यहाँनिर छ जस्तो लाग्दैन। अब हामीले पटक पटक त्यसलाई कार्यान्वयन गर्ने कुरा उठाइरहेछौँ। पञ्चेश्वर परियोजनादेखि लिएर अरू पनि त्यससँग सम्बन्धित पक्षहरूलाई चाहिँ त्यसलाई कार्यान्वयन गरेर अगाडि जाउँ भनेर समझदारी हुँदै आएछ, तर त्यो कार्यान्वयन भइरहेको छैन। यसको तात्पर्य त्यहाँनिर चाहिँ नि हाम्रो जे हितको पक्ष छ त्यसमा चाहिँ नि अर्को पक्षले त्यसलाई जसरी हामीले लिन्छौँ त्यस ढङ्गले लिइरहेको छैन कि जस्तो लाग्छ। खास गरी भारतीय पक्षले त्यसमा सक्रियता देखाइरहेको छैन नि। किन भन्दाखेरि त्यहाँनिर बराबरीकै हामीले जे भनेको हिजो महाकाली सन्धि गर्दाका बखत पानीको सन्दर्भमा पनि पानीको अधिकारको कुरा, बिजुलीको अधिकारको कुरा, लगानीका कुरा, यी सबै कुरा जसरी समेटिएको छ ती सबै कुरालाई हेर्दाखेरि चाहिँ हामी एकदमै गल्ती गरेका थियौँ भनेर समीक्षा गर्ने ठाउँमा चाहिँ अहिले पुग्नुपर्छ जस्तो मलाई लाग्दैन।
बेला बेला चाहिँ जस्तो महाकाली पनि भारतले आफै बढीभन्दा बढी पानी आफै लैजान चाहने, त्यसमा पनि चाहिँ नेपालमा चाहिएको बेला चाहिँ पर्याप्त पानी नहुने, यी यावत समस्याहरू त आइरहेछन् नि।
त्यति बेला पनि पछिल्लो पटक नेपालले पानीको बारेमा आवाज उठाएको, पानी आधा आधा हो, हामीले विद्युत जति उत्पादन हुन्छ त्यसको चाहिँ विद्युत उत्पादनको कुरा, त्यसको बिक्री भण्डाको कुरा हामी सम्पूर्ण रूपमा जसरी चाहिँ अडान लिएका थियौँ त्यसमा मलाई लाग्दछ नेपालको हिस्ट्रीमा त्यो पछिल्लो हाम्रो अडान थियो र हामी त्यस हिसाबले हाम्रो आफ्नो अधिकारको बारेमा हामी बोलेका थियौँ भन्ने लाग्छ। त्यसमा पनि
अब प्रसङ्ग बदलौँ, सरकारको काम कारबाही जस्तो यो 2 वर्षभित्र चाहिँ सरकारले धेरै नीति निर्माण तयार गरेको छ, विधेयकहरू तयार भएको छ, मुलुक फेडरलिजममा छ, संस्थागत हुँदैछ, कामहरू त धेरै छन्, तर देखिने गरी काम भएन भन्ने चाहिँ जनताको गुनासो।
हजुर।
हामीले चाहिँ देखिने गरी काम गर्न यो बिचमा चाहिँ कानुन निर्माणमै व्यस्त रहेर हो या चाहिँ अन्य कुनै अब संरचनाकै कारणले गर्दाखेरि वा चाहिँ पुरानो संरचनालाई नयाँ बनाउनु पर्दा के कारणले चाहिँ विकासतिर त्यति गति चाहिँ पर्याप्त रूपमा लिन सकेको छ?
यसमा जति बेला हामी चुनावमा गइरहेको थियौँ तपाईँ हामीले चाहिँ अब त्यति बेलादेखि हेरौँ, चुनावमा गइरहेको बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन दुईवटा पार्टीहरू मिलेर हामी चुनाव लडेका थियौँ। हामीले घोषणापत्र लेख्दै गर्दाखेरि र घोषणापत्र जनताको बिचमा लैजाँदै गर्दा र हामी चाहिँ नि जनताको बिचमा बोल्दै गर्दाखेरि हामीले केही चिज भनेका थियौँ। हामीले नेपालमा राजनीतिक स्थायित्व दिन्छौँ, शान्ति दिन्छौँ, नेपालमा चाहिँ नेपालको राजनीतिलाई आर्थिक सामाजिक रूपान्तरणतर्फ लैजान्छौँ र हामी देशलाई चाहिँ सुशासन दिन्छौँ। हामीले यी कुरा गरेका थियौँ र आज देश त्यसैतर्फ अगाडि बढिरहेको छ। यस अर्थमा सरकारका काम कारबाहीहरू उचित छन् र ठिक ढङ्गले ठिक डिरेक्सनमा चाहिँ सरकार अगाडि बढिराखेको छ भन्न सकिन्छ।
जस्तो धेरै ठुल्ठुला घटनाहरू पनि बाहिर आए होइन, ठुला माछालाई समात्ने पनि के अरे अभियान सुरु भयो, तर अन्ततोगत्वा चाहिँ निर्णायकमा पुगेनन् ती घटनाहरू पछाडि।
हजुर, किन तपाईँ हरेक इस्युमा चाहिँ सरकार एकदमै अगाडि बढिरहेछ हो। कहिलेकाहीँ चाहिँ हामीसँग आफूसँग सम्पूर्ण संरचनाहरू नहुँदाखेरि थोरै फेरि पनि फ्लेक्जिबल, थोरै फ्लेक्जिबल हुनुपर्ने इस्युबाट इस्यु
कहिलेकाहीँ एउटा प्रश्न आउँछ नि, यो ब्युरोक्रेसी चाहिँ हाम्रो बलियो भएन कि, अर्थात् सरकारले ब्युरोक्रेसीलाई सहयोग गरेन कि?
तपाईँले जस्तो के भन्न खोज्नु भएको होला भने जस्तो सिन्डिकेट हामीले भन्यौँ, यातायातको सिन्डिकेट भन्यौँ होइन, सरकार चाहिँ थोरै ब्याक भयो जस्तो तपाईँहरूले ठान्नुभयो होला वा त्यसमा पनि आलोचना थोरै बाहिर पनि आउने गरेको छ। तर के हो भने आज सिन्डिकेटबाट मुक्त भयो देश।
कुनै नयाँ कम्पनी यातायात म बस लिएर आउँछु, कुनै गाडी लिएर आउँछु भन्दा कुनै नयाँ कम्पनी दर्ता नहुने, रुट नमिल्ने त्यस्तो स्थिति आज छ र छैन। हिजो चाहिँ एउटा समिति बनाएर सब कब्जा गरेर बसेका तिनीहरू समितिहरू आज चाहिँ आज उनीहरू चाहिँ फेरि कम्पनीमा आउनुपर्ने एउटा स्थिति त बन्यो नि। यस हिसाबले सिन्डिकेट पनि चाहिँ तपाईँको चाहिँ हामी सफलै छौँ। अर्को सुन तस्करहरूलाई हामीले समायौँ, सुन तस्करीको चाहिँ ढोका बन्द भयो आज नेपालमा। सुन तस्करहरू कहाँ छन् भन्दा आज सुन तस्करहरू जेलमा छन्। तपाईँ मोरङमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, ठुला सुन तस्करहरू चाहिँ जेलमा छन्। हो, भ्रष्टाचारको हकमा चाहिँ भ्रष्टाचार कमिसन यो नेपालमा छ नि त, तर आज चाहिँ नि नसमाउन्जेलसम्म हो, तर समाइसकेपछि कोही पनि छुट्न सम्भव छैन। कसैको चाहिँ सोर्सको आधारमा, कसैको पदको आधारमा, कसैको पैसाको आधारमा चाहिँ कोही सुरक्षित छु भनेर ठान्नु पर्दैन।
के विषयहरूले देखाएको छ?
समाइसकेपछि एकदमै
के विषयहरूले देखाएको छ सरकारको चाहिँ अग्रसरता र सरकारको बलियोपन देखाएको छ?
आज ठुलो अरू पनि ठुला मान्छेहरू आज चाहिँ तपाईँले एउटै मात्रै उदाहरण तपाईँले चाहिँ रौतहटमा हेर्नुहोस्, आज चाहिँ गौरीशङ्कर रामको अनुहारमा जुन हर्षको आँसु आयो नि, आँखामा जुन हर्षको आँसु आयो नि, सिङ्गो देश आज गुन्डाराजबाट मुक्त भयो। अब गुन्डाराज पदको आधारमा चाहिँ तपाईँको धनको आधारमा जुन गुन्डागर्दी थियो नेपालमा, अब चाहिँ
त्यसकै पक्षमा वकालत गर्ने एक किसिमको बौद्धिक जमातलाई चाहिँ तपाईँ के भन्नु?
सुशासनको सुरुवात। म त त्यसलाई समर्थन गर्न सक्दिनँ। उहाँले कसरी गर्नुभयो उहाँहरूले, म त कुनै पनि ठाउँमा कुनै पनि ठाउँको चाहिँ एउटा इथिक्स हुन्छ। हामी हरेक ठाउँमा इथिक्स खोज्छौँ नि, सरकारमा इथिक्स खोज्छौँ, ब्युरोक्रेसीमा इथिक्स खोज्छौँ भने चाहिँ नि तपाईँ
उहाँले टाल्टुले उदाहरण दिएर चाहिँ हाम्रो पेसा हो भनेर त जसरी गर्नुभयो त्यो चाहिँ
लिगल सेक्टर पेसामा चाहिँ एउटा इथिक्स हुन्न र है। ठिक छ, उहाँहरूले चाहिँ आफै मूल्याङ्कन गर्दा पनि सिङ्गो देश आज जनताले चाहिँ उहाँहरूलाई के भन्यो त्यसरी मूल्याङ्कन गरौँ न त। उहाँहरूले चाहिँ हामीले एउटा पेसाको हिसाबले गऱ्यौँ भनेर भन्नुभएको छ, तर उहाँहरू जस्तो मान्छेले चाहिँ पेसाको हिसाबले गऱ्यौँ भन्न मिल्छ र? जनताले यसलाई रुचायो भने त्यहीँबाट एन्सर आइहाल्यो नि त। त्यो
अर्को एउटा गतिलो विषय, जस्तो सरकारले चाहिँ बेला बखत चाहिँ डिसिजन चाहिँ लियो होइन, धेरै ठुल्ठुला कुराहरूलाई उठायो, तर त्यसबाट चाहिँ पछि ब्याक हुनुपर्ने, जस्तो गुठी विधेयककै कुरा गरौँ न, यो स्थिति किन सिर्जना हुँदैछ
गुठी विधेयक ठिक थियो, गुठी विधेयक ठिक हो, बेठिक होइन। हामीले एकदमै ठिक कुरालाई अगाडि समय लाग्यो, त्यसमा चाहिँ हामीले अलिकति चाहिँ हामी बुझाउन खोज्दा खोज्दै एउटा चाहिँ वातावरण बनिहाल्यो, नेगेटिभमा वातावरण बन्यो, नेगेटिभ त्यस्तो ढङ्गले गयो।
बुझाउन सकिएन कि?
नभएदेखि गुठी विधेयकको एन्टीमा चाहिँ त्यहाँ गुठीको विरुद्धमा चाहिँ त्यो आएकै थिएन, त्यो चाहिँ जनताको पक्षमा थियो, गुठीको पक्षमा थियो, त्यसलाई व्यवस्थित गर्न खोजिएको थियो। तर चाहिँ अब सम्झिँदै जाँदाखेरि मलाई लाग्छ फेरि त्यो कुरालाई हामी अगाडि ल्याउन सकिन्छ।
मैले यो विषय उठाइरहँदाखेरि मैले अन्तिममा ल्याएर चाहिँ प्रधानमन्त्रीको निजी सचिवालय र मन्त्रीमण्डल पुनर्गठनमा जोड्न खोजिरहेको थिएँ।
हजुर,
यो बेलामा चाहिँ सचिवालय चाहिँ विघटन भयो, केही नयाँ पदाधिकारीहरू चयन पनि हुनुभएको छ, केही हुने क्रममा पनि हुनुहुन्छ होला। आशासित काम, आशासित प्रतिफल नआइसकेपछि प्रधानमन्त्रीले अन्तिममा चाहिँ यो स्थितिको सिर्जना गर्नु पर्यो।
त्यस्तो उहाँहरूले आफ्नो सहयोगीको हिसाबले सचिवालय उहाँले आफ्नो सहयोगीको हिसाबले बनाउने हो। त्यसमा चाहिँ उहाँले अब चेन्ज गर्न चाहनुभयो भनेदेखि त्यो इजिली चेन्ज हुने कुरा हो होइन। अब अहिले चाहिँ नि उहाँले केही चेन्ज गर्नुभएको छ, अब अरू केही बाँकी हुनुहुन्छ होइन। अब उहाँहरूले फेरि त्यही दोहोरिन पनि सक्ने हुनुभयो होइन। अहिले न्युजमा हामीले हेरिरहेछौँ, केही कुराहरू सुन्दाखेरि चाहिँ केही साथीहरू दोहोरिने कुरा पनि छ। उहाँहरूले नराम्रो गरेको कारणले भन्दा पनि केही नयाँ व्यक्तिहरूलाई चाहिँ नि अवसर दिनको लागि अथवा चाहिँ केही त्यहाँ काम गरिरहेका साथीहरूलाई अरू ठाउँमा फेरि जिम्मेवारी दिनको लागि त्यस हिसाबले पनि सोचेर गरिएको होला। त्यसमा यो अयोग्यताको कारणले, आशातीत चाहिँ परिणाम नआएको कारणले भन्दा पनि बेला बखतमा यस्तो चाहिँ प्रधानमन्त्रीको राष्ट्रपतिको सचिवालय चाहिँ त्यो परिवर्तन हुने, त्यसलाई फेरबदल गरेर एउटा पुनर्ताजगी गर्ने चलन अरू ठाउँमा पनि हुँदो रहेछ। अब हामी कहाँ पनि त्यही भएको छ। यसलाई चाहिँ त्यस्तो ठुलो इस्युको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
यहाँले चाहिँ कतिको ध्यान दिनुभएको छ, कतिको मनन गर्नुभएको छ?
हजुर,
सरकार मिडिया मैत्री भएन कि, आफूले गरेका काम चाहिँ प्रचार गर्न सकेन कि, जनतासम्म जनजनसम्म चाहिँ सरकारले आफ्ना काम कारबाहीहरू पुर्याउन सकेन कि भन्ने किसिमको पनि एक जमात छ। किन सरकार चाहिँ आफूले गरेका काम पनि ढोक्कसँग भन्न सक्ने स्थिति किन आउँदैन?
यसमा चाहिँ नि अब पहिलो कुरा अब हामी कहाँ अलि बढी नेगेटिभ कुरालाई ठाउँ स्थान दिने चलन छ, नेगेटिभ कुरालाई बढी उठाउने त्यस्तो खालको प्रवृत्ति पनि छ। त्यसले गर्दाखेरि पनि केही चाहिँ नि बढी नकारात्मक कुराहरू बाहिर आउने, भएन भन्ने कुरा बढी आउने, भएको कुरा चाहिँ नि ओझेलमा पर्ने र भएन भन्ने कुरालाई चाहिँ बढी बाहिर ल्याउने एउटा स्थिति चाहिँ यो हाम्रो प्रवृत्तिको दोष हो भन्ने मलाई लाग्छ। तर अब चाहिँ मलाई लाग्छ सकारात्मक कुराहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने एउटा चाहिँ नि त्यो सोच पनि आइरहेछ नि, सकारात्मक चिन्तन भन्छ नि, त्यस हिसाबले मलाई लाग्छ अबका दिनहरू चाहिँ नि पोजिटिभ कुराहरू नै हाबी भएर जाने स्थिति बन्ला। र अब त हामीले सुरु गऱ्यौँ नि, हिजो चाहिँ मान्छेहरूलाई एउटा अन्यल पनि भयो, किन यस्तो परिवर्तन गर्ने, यत्रो ठुलो ठुलो कुरा गर्यो, रेल ल्याउने कुरा गर्यो, पानी जहाज ल्याउने कुरा गर्यो, बाटो चौडा गराउने कुरा, हवाई जहाज ग्राउन्ड, हवाई ग्राउन्डहरू बनाउने कुरा, यी सब कुराहरू भए, केही पनि भएन। तर आज हुँदैछ नि मैदानमा, होइन? अब मैदानमा काम देखिसकेपछि मान्छेहरू फेरि आशावादी हुने र नयाँ कुराको सञ्चार हुने एउटा स्थिति बन्ला भन्ने लाग्छ।
प्रतिपक्षको के अवरोध रह्यो होला? धेरै चाहिँ महत्त्वपूर्ण विधेयकहरू चाहिँ पारित भएका छन् र केही चाहिँ हुने क्रममा छन्।
निश्चय।
जसरी सहजै रूपमा चाहिँ चिकित्सा शिक्षा विधेयक पारित भयो नि, बहुमत हुँदा हुँदै पनि नागरिकता विधेयक किन ओझेलमा परेको छ, किन पारित हुन सकेका छैन? मिडिया काउन्सिल विधेयकमा 103 भन्दा बढी चाहिँ के अरे प्रस्तावहरू छन्, संशोधन प्रस्ताव छन्, त्यो चाहिँ किन पारित हुन सकेका छैन? अब चाहिँ यो प्रश्न गर्ने बेला आयो नि।
अब चाहिँ नि सबै पास भएर जान्छ। अहिले चाहिँ हाम्रो सदनमा जसरी त्यो विषय छलफलमा आइरहेको थियो, सदन चाहिँ नि स्थगित हुने बेला भएको हुनाले त्यसमा यथेष्ट छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा स्थिति बनेन। तर अब चाहिँ नि सदन सुरु भइसकेपछि ती दुवै विधेयकहरू अगाडि आउँछन्। यस
मिडिया काउन्सिल विधेयकको बारेमा चाहिँ अलिकति मैले यहाँ खोतल्न मन लाग्यो, किन चाहिँ मिडियालाई तपाईँहरूले सङ्कुचित पार्न खोज्नु भयो?
हजुर, होइन, कहाँ सङ्कुचित पार्ने? मिडियालाई त त्यसलाई एकदमै थप जिम्मेवार बनाएर थप चाहिँ एउटा हामीले मुख्य रूपमा चाहिँ मिडियाको स्वतन्त्रतालाई बचाउने कुरा हो नि, त्यसमा कहीँ पनि सरकार चाहिँ नि चुकेको छैन र हाम्रो सरकारको इन्टेन्सन पनि त्यो छैन, संसदको इन्टेन्सन पनि त्यो छैन। हामी चाहिँ ती कुराहरूलाई बरकरार राखेर र त्यसलाई चाहिँ थप समृद्ध बनाउने गर्ने अगाडि जान्छौँ।
एउटा अर्को प्रश्न, जस्तो मुलुक चाहिँ ग्लोबलाइजेसन हुँदैछ, विश्व चाहिँ होइन, धेरै मिडियाहरू चाहिँ नयाँ खुल्दैछन्, धेरै सञ्चार माध्यमहरू चाहिँ बाहिरिँदैछन्, नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ, त्यसको चाहिँ प्रभाव नेपालमा पनि परेको छ।
हजुर,
नेपालमा अनलाइन मिडियाहरू छ्यापछ्याप्ती छन्, युट्युबहरू छ्यापछ्याप्ती छन्, तर तिनीहरूलाई चाहिँ नियमन गर्न सक्ने संयन्त्र चाहिँ सरकारले खडा गर्न नसकेका हो या चाहिँ हामीले नसकेका हो? त्यो
त्यो अब अहिले तपाईँको चाहिँ अब स्वनियममा पनि जान्छ जस्तो लागिसक्यो मलाई त। अहिले चाहिँ तपाईँको हिजो जति बेला अनलाइनहरू आइराखेको थियो, नेपालमा स्थापित भइराखेको थियो, त्यति बेला एउटा एकदमै ठुलो चाम थियो तिनीहरूको, तर आज चाहिँ चाम घट्दै गइरहेछ। फेरि चाहिँ नि पत्रिका, फेरि अरू रेडियोहरू, त्यतैतिर चाहिँ नि अरू सञ्चार माध्यमहरू, त्यतैतिर चाहिँ मान्छेहरूको एट्र्याक्सन बढ्ने, अनलाइनहरूले जसरी न्युज फालिरहेछ नि त्यो चिजमा चाहिँ नि अलि त्यसलाई
व्यक्ति व्यक्तिका पनि न्युज आउन थाले,
सही हो भनेर त्यसलाई मान्ने स्थिति बनिरहेछ नि क्या। त्यो चाहिँ नि एउटा भ्रम सिर्जना गर्ने एउटा चाहिँ माध्यम हो कि जस्तो भएर अहिले चाहिँ नि तिनीहरू हिजोको सुरुको दिनमा तिनीहरूको जुन चाम थियो बजारमा त्यो चाहिँ छैन।
अविश्वासको वातावरण भयो मिडियामा पनि।
सो नियमनमा पनि उहाँहरू जानुपर्छ भन्ने मलाई लाग्छ। तर हाम्रो चाहिँ नियन्त्रणको मनसाय छैन, नियमन गर्ने छ। मलाई लाग्छ हामी सदनबाट त्यसको बारेमा पनि अहिले जुन मिडिया काउन्सिल बन्दैछ त्यसले पनि केही चाहिँ सोचेर अगाडि आउँछ जस्तो लाग्छ।
सरकारको मन्त्रीमण्डल हेरफेरको विषय पनि छ, जसरी प्रदेश प्रमुखहरू चाहिँ हेरफेर गरियो, चेन्ज गरियो, त्यो स्वाभाविक पनि थियो होला होइन।
हजुर हजुर,
त्यसपछि मुख्यमन्त्री हेरफेरको कुराहरू पनि सरकारले चाहिँ गरिरहेको अवस्था छ, त्यो चाहिँ प्रदेशले नै हो गर्ने, तैपनि अब केही चाहिँ कन्सर्न राख्ला, केन्द्रबाट पनि केही कन्सर्न राख्ला। एकपछि अर्को परिवर्तन गर्नु भनेको चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ अब चाहिँ गुट उपगुटको राजनीति छोडेर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ मुलुकको विकासमा भन्ने सन्देश दिन खोज्नु भयो।
गुटको त कुनै कुरै भएन नि। तपाईँको चाहिँ नि यत्रो अभिभारा छ, ठुलो अभिभारा हो नि यो त। हामीले चाहिँ एउटा देशको संस्थापनको हिसाबले हामी अगाडि जानुपर्छ। हाम्रो देशको चाहिँ अहिले हामी एउटा नयाँ सिस्टममा छौँ नि, गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ। यति बेला चाहिँ एउटा संस्थापन सिङ्गो देशको जिम्मा लिनु पर्यो नि। हामीले त हाम्रो संस्कृतिको जिम्मा लिनु पर्यो, राजनीतिको जिम्मा लिनु पर्यो, अर्थतन्त्रको जिम्मा लिनु पर्यो, सामाजिक व्यवस्थाको जिम्मा लिनु पर्यो। यो सबलाई ठिक ढङ्गले ड्राइभ गर्नु पर्यो नि। यति ठुलो र देशको राजनीतिलाई चाहिँ विकासतर्फ केन्द्रित गर्ने, अब राजनीतिक विषयवस्तु त्यसमा द्वन्द्व गरेर बस्ने होइन। अर्थतन्त्रलाई चाहिँ नि हामी अब देशको सामाजिक आर्थिक रूपान्तरणतर्फ सिङ्गो राजनीतिलाई लैजान्छौँ भनिरहेछौँ। यसको तात्पर्य के हो भन्दाखेरि चाहिँ नि हाम्रो काँधमा गह्रौँ जिम्मेवारी छ, अभिभारा छ। त्यो अभिभारा पुरा गर्नको लागि एउटा व्यक्तिले चाहिँ मात्रै सम्भव छ त? छैन नि। हामी सबै मिल्नु पर्यो। यसमा सत्तापक्षको कुरा मात्रै होइन, सत्तापक्ष त मिल्नु पर्यो पर्यो, यसको गुटको कुरै छैन। सबै नेताहरू मिल्नु पर्यो। यत्रो अनुभवी नेताहरू हुनुहुन्छ, उहाँहरूले यो देशको जिम्मेवारी हाम्रो काँधमा छ भनेर उहाँहरू मिल्नु पर्यो होइन। नेताहरू त्यसमा चाहिँ उदार, आवश्यक ठाउँमा उदार पनि हुनु पर्यो होइन। त्यस हिसाबले लाग्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ नि अरू सत्तापक्ष प्रतिपक्षको कुरा यो पनि छैन। हामीले त राजनीतिलाई नै डिरेक्सन दिने हो नि त। यति बेला यो असफल भयो भने कसैले नसोचे हुन्छ, यो व्यवस्थालाई हामी ड्राइभ गर्छौँ भनेर असफल हुने ठाउँै छैन हामीसँग। त्यस कारणले यो अभिभारलाई पुरा गर्नको लागि पार्टीभित्रको गुट उपगुटको कुरा छोडिदिनुहोस्। यो त हामी त्यो चिन्तनबाट अगाडि जान सकिन्न, त्यो छँदा पनि छैन। अहिलेको प्रधानमन्त्रीज्यूले तपाईँले देखिरहनु भएको छ नि, कति लामो समय चाहिँ डिस्कसन गरेर उहाँ एउटा डिसिजनमा पुग्दै हुनुहुन्छ भनेदेखि हिजो पनि गरेको त्यही हो र आज पनि चाहिँ त्यही ढङ्गले अगाडि जाने स्थिति बनिरहेछ भने त्यो समस्या छैन।
अन्ततिर छौँ हामी।
अभिभारा छ, त्यो अभिभारालाई पुरा गर्ने चाहिँ इच्छा शक्ति र योजनाको साथमा सरकार अगाडि बढेको हामी देख्छौँ।
तपाईँसँग चाहिँ यहाँ अन्तरङ्ग भलाकुसारी गर्ने सन्दर्भमा पहिलोपटक जुर्या भएर पनि चिनिया राष्ट्रपति सी जिनपिङको एउटा राजकीय भ्रमण भयो नेपालका लागि, उपलब्धिमूलक पनि थियो।
हजुर हजुर हजुर
चीन र नेपालको दौत्य सम्बन्ध प्रागैतिहासिकको रूपमा चाहिँ विश्लेषण गरिन्छ।
हजुर।
सिमानामा चाहिँ चीन र नेपाल छेउको सिमानामा परापूर्वकालदेखि बिहेबारी सम्बन्ध पनि चल्थ्यो होइन, आपसमा चाहिँ एक किसिमको कूटनीतिक सम्बन्ध त छ नै। बीआरआई परियोजनामा नेपालले हस्ताक्षर गरिसकेपछि जसरी चाहिँ चीनको बीआरआई महत्त्वाकांक्षा पनि हो, उसको सपना पनि हो, उसले चाहिँ त्यहाँबाट धेरै ठुलो फड्को मारेको छ, प्रगति गरेको छ होइन। तर नेपालमा चाहिँ यसले पार्ने प्रभावहरू, नेपालले लिने गतिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब विकासको हिसाबले त हामी चाहिँ नि चीन पनि वर्ल्ड वाइड आज चाहिँ खास गरिकन अविकसित देशहरूलाई कसरी विकासमा सहयोग गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढिरहेको देख्छौँ हामी, होइन। त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरमा, खास गरी रोडमा, यातायातमा वा अरू कनेक्टिभिटीका अरू क्षेत्रमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढेको हामी देख्छौँ, होइन। त्यसको प्रभाव चाहिँ नेपालमा हामीले मुख्य रूपमा चाहिँ कनेक्टिभिटी, त्यसमा रेल हाम्रो प्रस्ताव छ, होइन। त्यसपछि गएर अरू केही रोडको कुराहरू हामीले गरिरहेछौँ भने यसमा पोजिटिभ छ, यसमा चाहिँ समझदारी बनिसकेको छ, सम्झौता करिब सम्झौता पनि भइसक्यो भनेदेखि अब यसमा त एउटा ठुलो एउटा चाहिँ ग्रेट अपर्च्युनिटी र त्यो ग्रेट एउटा चाहिँ उपलब्धि हामीले गरिसक्यौँ भन्न सकिन्छ नि। त्यस हिसाबले चीन र नेपालको सम्बन्ध एउटा नयाँ उचाइमा पुगेको छ। हिजो पनि हाम्रो सम्बन्ध गाढा हो र आज चाहिँ तपाईँले दुई देशको सम्बन्धको कुरा गर्नुहुन्छ भने एउटा त्यो चाहिँ नयाँ उचाइमा पुगेको छ। त्यस अन्तर्गत राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभयो र हामी चाहिँ एउटा नयाँ ढङ्गले नेपाल चीन सम्बन्धलाई अगाडि बढाउँदैछौँ भन्ने कुरा त स्वतः स्पष्ट हुँदैछ।
सरकारको लक्ष्य चाहिँ मेगा प्रोजेक्टलाई चाहिँ अब अगाडि बढाउनुपर्छ, अब चाहिँ विकासतर्फ देश उन्मुख हुनुपर्छ भन्ने एक किसिमको लक्ष्य छ। तर व्यक्तिका जीवनशैलीसँग जोडिएका कुराहरूमा चाहिँ अझै पनि सुधार आउन सकेनन् भन्ने एक पक्षले गुनासो गरिरहन्छ।
परिस्थितिले चाहिँ नि हामी एउटा सामाजिक व्यवस्थामा रह्यौँ नि, लामो समयसम्म चाहिँ हामी एउटा सामन्ती संरचनामा चाहिँ रह्यौँ। भर्खरै हामी चाहिँ एउटा पुँजी निर्माणको चरणमा छौँ, पुँजीवादको शैशवकाल भनौँ न, त्यसमा छौँ भनेर हामीले विश्लेषण गरिरहेछौँ भनेदेखि एउटा यस्तो एउटा संरचनाबाट हामी हुर्किएका मान्छेहरूमा एकैचोटि स्वभावमा हाम्रो जीवनशैलीमा आमूल परिवर्तन भइहाल्छ यस्तो कुरा होइन। तर हाम्रो समाज जसरी रूपान्तरण हुँदै अगाडि बढिरहेछ त्यसको प्रभाव हामीमा पर्छ र मान्छेको जीवनशैली पनि परिवर्तन हुन्छ र हामीले त्यसरी गरेर जानुपर्छ भन्ने लाग्छ।
अन्तमा एकता प्रक्रियाको विषय पनि जोडिहालौँ। जस्तो जसरी चाहिँ दुई वाम घटक ठुला दलहरू चाहिँ एक ढिक्का भएर चाहिँ एकता प्रक्रिया गरे, 70 दशकको इतिहासलाई चाहिँ कायम राखे।
हजुर हजुर।
तर यो संस्थागत हुने नहुनेमा पनि कतै कतै ढुलमुल ढुलमुलको प्रवृत्ति देखिन्छ, किनभने अझै मन मिल्न सकेका छैनन्, अझै एउटै केन्द्रीकरणबाट चाहिँ कामहरू सञ्चालन हुन सकेका छैनन्। पूर्व एमालेको चाहिँ पूर्व माओवादी जान अन्कनाउने, अर्कोमा अर्कोले अन्कनाउने, यी यावत विषयहरू देखिएका छन्। कार्य विभाजनको कुरा गर्दा पनि निश्चित व्यक्तिलाई चाहिँ जिम्मेवारी तोकिएको छ, धेरै दिग्गज व्यक्तिहरू चाहिँ बेफाल्तु बसेको अवस्था छ। कतै पार्टीमा निषेधको राजनीति भयो कि केन्द्रीकृत प्रणाली लाद्न खोजियो कि भन्ने एक किसिमको धेरै वैमनस्यताहरू छन्। यसलाई चाहिँ चिर्दै कसरी अगाडि बढ्नु पर्ला? अन्तिम प्रश्न तपाईँ।
यसमा दुईटा ठुला पार्टीहरू मिलेको हो यो। कुनै एउटा ठुलो पार्टीमा अर्को सानो पार्टी आएर मिसिएको भन्ने स्थिति होइन। दुईटा ठुला पार्टीहरू जसको देशभरि संरचना छ, ती दुईटा ठुला पार्टीहरू हामी मिल्याउने, साइकोलोजीको हिसाबले पनि ठुलो छ, ठुला पार्टीहरू मिलेको हो, संरचनाको हिसाबले पनि देशभरि धेरथोर जे भए पनि ठुला पार्टीहरू मिलेको स्थिति हो। त्यसो भएको हुनाले यसमा चाहिँ यसलाई मिलाउन केही समय लाग्ने कुरा निश्चितै थियो। अब यो सबैलाई सम्हालेर लैजाने त्यो साँचो चाहिँ हामीले निर्माण गरिसकेका छौँ। त्यो सङ्गठनात्मक संरचना र हाम्रा जिम्मेवारीका जे क्षेत्रहरू छन् नि अहिले देशमा, ती सबैलाई हामीले एउटा साँचोमा राखेर र व्यक्तिहरूलाई, सबै जिम्मेवार व्यक्तिहरूलाई चाहिँ राखेर हेर्दाखेरि चाहिँ यसलाई मिलाउन सकिन्छ। अब अहिलेसम्म चाहिँ मन मिलेन भन्ने कुरा, अब मन यो मिल्दै जाने कुरा हो। यो दुईटा ठुला नदीहरू चाहिँ नि मिलिरहेछ, केही दूरीसम्म चाहिँ त्यो दुईटा नदीको चाहिँ छाप पर्न सक्छ, तर अलि तल गइसकेपछि यो सब मिलेर जान्छ र यो कसैले पनि यो कहीँ फेरि विभाजनतिर जान्छ कि भन्ने कसैमा आशंका छ भने त्यो सम्भव छैन। अब यो दुईटा मिल्यो र मिलेरै अगाडि जान्छ। नेपालको कम्युनिस्ट आन्दोलन अब एकताबद्ध भएर अगाडि बढ्यो, राष्ट्रिय अभिभारा छ, यो राष्ट्रिय अभिभारा पुरा गरेर अगाडि बढ्छ।
व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्।
हस्।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले सरकारको नीति, नियम, योजना तर्जुमा कार्यान्वयन र चाहिँ सरकारले पारित गरेका विधेयकहरू र अब पारित हुने विधेयकहरूको बारेमा चर्चा गऱ्यौँ र सरकार पुनर्गठनको विषय र प्रधानमन्त्रीको सचिवालय पुनर्गठनको विषय, लिपुलेक, लिम्पियाधुरा र कालापानी सीमा समस्यालाई सरकारले कसरी लिएको छ, यी यावत विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।